यो इङ्ग्लिस कथा हो। उनको नाम सोफी। जाडोको समय थियो। सोफी आफूले सधैँ बस्ने उनको त्यो सजिलो मेचमा बसेर केही कुरा सम्झिरहेकी थिइन्। त्यो त्यही मेच थियो जुन उनका श्रीमानले उनीहरूको 40औं एनिभर्सरीमा उपहारको रूपमा ल्याइदिएका थिए। जाडो थियो, कोठा न्यानो थियो, बाहिर सिमसिम सिमसिम पानी परिरहेको थियो। त्यो दिन त भ्यालेन्टाइन्स डे परेछ। उनले थाहा पाइन् चिठीहरू उपहारहरू लिएर आउने जो एक व्यक्ति थिए, उनी घर अगाडिबाट जाँदै थिए। ती व्यक्तिको हातभरि उपहारहरू, चिठीहरू थियो। उनले यसो बाहिर हेरिरहेकी थिइन्। बाहिर केटाकेटीहरू खेली पनि रहेका थिए अनि हाँसिरहेका थिए। हातमा फूल पनि लिएका थिए। सोफीलाई लाग्यो आज त भ्यालेन्टाइन्स डे हो, सायद एक अर्कालाई उनीहरूले त्यसरी नै फूल उपहार दिएछन् भनेर। उनी त्यहाँ बसेर कल्पिरहेकी थिइन्, सम्झिरहेकी थिइन् धेरै कुराहरू, आफ्ना पुराना भ्यालेन्टाइन्स डेका कुराहरू, जब उनका श्रीमानले उनलाई पहिलो फूल दिन्थे, you are my sunshine लेखेर, हो त्यस्तो सम्झिरहेका थिए। र आज त श्रीमान बितेको पनि लगभग 8 महिना भइसकेछ। कुनै पनि भ्यालेन्टाइन्स डे अहिलेसम्म त्यस्तो आएको छैन जब उनका श्रीमानले उनलाई त्यो फूलको गुच्छा उपहार नदिएको अवस्था होस्। तर अब त श्रीमान नै छैनन्। त्यो सम्झिएर उनी दुखी भएर बसिरहेकी थिइन्। त्यत्तिकैमा ती अघिका फूल उपहारहरू लिएर यताउता गरिरहेका व्यक्तिले उनलाई बोलाए र भने, तपाईँको एकैछिन समय छ भने म कुरा गर्न सक्छु? उनलाई अचम्म लाग्यो, किन ती व्यक्तिले बोल्न खोजेका होलान्? हुन्छ भनेर सोफी उठेर गइन् र ती व्यक्तिले भने, तपाईँकी छिमेकी जो छिन्, छिमेकी, उनको नाममा यो उपहार आएको छ। उनको त अहिले ढोका बन्द रहेछ, यो उपहार तपाईँले राखिदिनुहुन्छ उहाँ आएपछि दिनको लागि भनेर ती व्यक्तिले भनेपछि सोफीले हुन्छ भनेर त्यो उपहारको जुन बक्स थियो त्यो आफूसँग राखिन्। उनकी छिमेकी त सायद कामबाट फर्किएकी नै थिएनन्, उनी आएपछि दिइहाल्छु भनेर त्यो बक्स राखिन्। निकै लामो बक्स थियो। उनले आफ्नो भान्सामा जुन टेबल थियो, टेबलमाथि त्यो बक्स राख्दा त लगभग टेबलको जत्तिकै लामो त बक्स रहेछ, उपहार रहेछ। के गरौँ के गरौँ, कस्तो बेचैनी जस्तो भयो। अनि कता कता के उपहार रहेछ भनेर मनमा नै जिज्ञासा पनि उत्पन्न भयो। उनले सोचिन्, तिनलाई कसले चाहिँ उपहार पठायो होला? छोरा त सहर बसेर पढ्छ, छोराले पठायो कि कसले पठायो होला जस्तो उनको मनमा लागिरहेको थियो। जिज्ञासा लाग्दा लाग्दै खै उनलाई के भयो, उनले आफूलाई रोक्नै सकिनन्। उनले त्यो बक्स खोलिन्। सुन्दर फूलहरू रहेछ, मगमगाउने फूलहरू। त्यो फूलको वासनाले, त्यो सुन्दर फूलले यस्तो एउटा जादु उत्पन्न गर्यो, उनले आफूलाई रोक्नै सकिनन्। त्यो फूल आफ्नो हातमा लिएर उनी लगभग आफ्नो घरको हरेक कुनामा पुगिन्, नाचिन्। धेरै समयपछि उनलाई त्यस्तो खुसी महसुस भएको थियो। यस्तो भएछ, फूलका पत्ता पत्ता निकाल्दै उनी घरका कुना कुनामा नाचिन्। एउटा बेग्लै रौनकता छाएको थियो। यति मस्त मगन भएछन् कि त्यो फूललाई आफ्नो टेबलमा जुन भाज थियो, फ्लावर भाज, त्यहाँ पानी राखेर ती फूलहरूलाई सजाउनको लागि उनले भाजभित्र राखिन्। त्यो फूलमा खै के थियो, उनको होसै रहेन। त्यत्तिकै बस्दा बस्दै उनी त्यही मेचमा आएर निदाइछिन् फेरि। लगभग केही समय पछिको कुरा हो, उनको ढोकामा घन्टी बज्यो। उनकी छिमेकी रहेछन्। उनी हतपत निन्द्राबाट बिउजिन् र ढोका खोल्न गइन्। नभन्दै छिमेकी नै रहेछन् र उनले भनिन्, मेरो नाममा आएको पार्सल यता आयो होला नि, होइन? त्यो सुनेर सोफी लाजले मुख रातो बनाइन्। अब उनले के मुखले उत्तर दिने, मैले फुल के गरेँ भनेर एकदमै डराइन्, हिचकिचाइन् के भयो भनेर भन्नको लागि। तर उनले पछि मैले फुललाई के गरेँ भनेर भनेकी मात्रै थिइन्, छिमेकीले भनिन्, ओहो कस्तो राम्रो भएछ, तिम्रा श्रीमान जो हो उनले उनी बित्नुभन्दा अगाडि नै मलाई एउटा काम दिएर गएका थिए। अब आउने भ्यालेन्टाइन्स डेमा मेरो नाममा त्यसरी फुल पठाइदिनु भनेर मलाई फुल बुक गर्न उनले आफू बित्नुभन्दा अगाडि नै मलाई अनुरोध गरेका थिए। तिम्रो लागि कार्ड पनि लेखेका थिए नि उनले, त्यो कार्ड पनि त पढ्यौ होला। साँच्चीकै कस्तो श्रीमान पाएकी रहेछौ, कति धेरै माया गर्ने श्रीमान भनेर छिमेकीले भन्दा भन्दै उनी अर्कै संसारमा पुगिन्। किनभने अघि त्यो उपहारको बक्समा त्यो कार्ड उनले खोल्न भ्याएकी नै रहेनछन्, देखिनन् सायद, खै के हो। उनी हतारिँदै त्यो बक्स खोल्न गइन्। त्यहाँ एउटा कार्ड रहेछ। नभन्दै पहेँलो फुलका गुच्छाहरू बीचमा रहेको त्यो कार्डमा लेखिएको थियो, You are my sunshine, I love you so much. र जहिले पनि मलाई सम्झिँदाखेरि मेरो सम्झनामा खुसी हुने गर है, उही तिम्रै श्रीमान।